भनाइलाई यही अन्त्य गर्छु। हस्त, धन्यवाद।
आशावादी कुराहरू राखेर गइसक्नु भएको छ। पक्कै पनि हामीले यस ठाउँको विकासको लागि विभिन्न समसामयिक कुराहरूमा हामीले उहाँहरूलाई सबै कुराहरूको टिप्पणी गरी हामीले पक्कै पनि जानेछौँ। उहाँ समक्ष हामी हाम्रा कति कुराहरूलाई पक्कै पनि उहाँले पुरा गर्ने हुनेछ भन्ने हामी आशावादी छौँ। र भन्दैमा हामीलाई यस संस्थालाई केही कार्यक्रम सञ्चालन गर्न हामीलाई सहयोग गर्नुभएको छ। सूर्योदय टोल विकास संस्थालाई समितिलाई सञ्चालन गर्न हाम्रा आजका अतिथि विशिष्ट अतिथि समाजसेवी श्री तुलबुरी पुञ्जबाट हामीलाई 5000 प्राप्त भएको छ। त्यस्तै गरी सूर्योदय क्लब सूर्यनगरका संरक्षकज्यू भीमबहादुर पुञ्जबाट रु 5001 रुपियाँ प्रदान गर्नुभएको छ। र थुप्रैजनाको सहयोग आएको छ। मैले नाम टिप्न लामो भएको कारणले मैले टिप्न सकिनँ। र त्यस्तै गरी आकाशभरि बा आउनुभएका हाम्रा प्राविधिक टोलीहरूलाई खानापिनाको व्यवस्थाको लागि हामीलाई जापानमा रहनुभएका हाम्रा रबहादुर पुञ्ज्यूले सौजन्य गर्नुभएको छ। उहाँलाई पनि हामी सबै यस सूर्योदय टोल विकास संस्थाले उहाँहरूलाई सहयोग गर्ने संस्था उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र भन्दैमा आजको यस कार्यक्रमलाई पहिलो चरणको कार्यक्रमलाई समापन गर्दै दोस्रो चरणको लागि चाहिँ सुचारू गरिदिनुमा सभापति चन्द्रप्रसाद बुढाथोकीजीलाई म हार्दिक अनुरोध गर्दछु। भन्दै म पनि ओझेल पर्न चाहन्छु। धन्यवाद।
प्रमुख अतिथि जिल्ला समन्वय समिति उपसभापतिज्यू, सचिवज्यू, हाम्रो वडा नम्बर 21 का वडा अध्यक्षज्यू, 14 का वडा अध्यक्षज्यू, हाम्रो वडा नम्बर 15 का वडा अध्यक्षज्यू, अतिथि, विभिन्न व्यासमा रहनुभएका साथीहरू, हाम्रो यो टोल सुधार संस्थाले आज यो नेत्रज्योति संघ भरतपुरसँग समन्वय गरेर कार्यक्रम सञ्चालन गरेका छौँ। यहाँ सहयोग गरिदिनु भएको छ धेरै धेरै साथीहरूले। हामीलाई तन मन वचन धन इत्यादि कुराले सहयोग गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आज हाम्रो यो नेत्रज्योति सङ्घको औपचारिक कार्यक्रम यहाँ समापन भएको जानकारी गराउँछु। र दोस्रो चरणमा हाम्रो 10 बजेबाट 3 बजेसम्म भनेर जानकारी त्यहाँ आएको छ। नेत्र चेक गर्ने कार्यक्रम यहाँ सहभागी भइदिनुको लागि सबै साथीहरू हाम्रो स्वयंसेवक साथीहरू हुनुहुन्छ। सूर्योदय क्लबबाट 6-7 जना साथीहरूलाई हामीले चाहिँ हामीलाई नाम दिनुभएको छ र त्यसपछि गएर चाहिँ हाम्रो सूर्योदय टोल विकास संस्थाबाट 15-20 जना साथीहरू हुनुहुन्छ स्वयंसेवक। उहाँहरूले चाहिँ निरन्तर यहाँ सहयोग गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। साथै हामीले भन्दै आजको सम्पूर्ण कार्यक्रम यहाँ पहिलो चरणको समापन भएको जानकारी गराउँछु। धन्यवाद।
नेपाल नेतृत्व सङ्घ र सूर्योदय टोल विकास संस्थाको संयुक्त पहलमा आज आँखा शिविर कार्यक्रम सम्पन्न हुँदैछ। आज यस कार्यक्रमको पहिलो उद्घाटन यस टोल विकास निवासी वृद्ध समाजसेवी वृद्ध 85 वर्षीय श्री क्याप्टेन तुलबहादुर पुन्जुबाट कार्यक्रम आज आँखा शिविर उद्घाटन गरियो। र यस म एक के भन्नु गएको छु भने यस आँखा शिविर सञ्चालनको लागि आर्थिक सहयोग गर्नुहुने महानुभावहरूको नामावली यस प्रकार रहेको जानकारी गराउन चाहन्छु। सूर्योदय टोल विकास संस्थाका सञ्चालक समितिका संयोजक तथा वरिष्ठ समाजसेवी क्याप्टेन तुलबीर पुन्जुबाट नगद रु 5000 हामीले सहयोग भएको छ यो आँखा शिविरको लागि आर्थिक सहयोग। यस्तै गरेर सूर्योदय क्लब सूर्यनगरका संरक्षक क्याप्टेन भीमबहादुर पुन्जुबाट नगद रु 5001 प्राप्त भएको छ। 5100, माफ गर्नुहोला, 5100 प्राप्त भएको छ। यस्तै गरेर समाजसेवी श्री नारायण काफ्लेज्यूबाट रु 2000, शिवनगर खानेपालिका अध्यक्ष श्री भीमबहादुर गुरुङज्यूबाट रु 1500, सूर्य क्लब सूर्यनगरका अध्यक्ष श्री भरत गुरुङज्यूबाट रु 1000, समाजसेवी श्री गोविन्द राई पुञ्जूबाट रु 500, आदर्श विद्यालय 18 सूर्योदयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री विष्णु प्रसाद लम्सालज्यूबाट रु 500, यस सूर्य टोल विकास संस्थाका सचिव श्री दुधबहादुर विकज्यूबाट रु 500, समाजसेवी श्री यस टोल विकास संस्थाका सल्लाहकार समितिका सदस्य श्री जयराम सापकोटाज्यूबाट रु 500, यस संस्थाका सदस्य श्री शेरबहादुर लिम्बूज्यूबाट रु 500, समाजसेवी श्री हेमचन्द्र काफ्लेज्यूबाट रु 500, सूर्योदय टोल विकास संस्थाका अध्यक्ष श्री चन्द्रबहादुर दुर्लाकोटीज्यूबाट रु 500, आदर्श विद्यालय 18 सूर्यनगर विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री पुष्पराज अर्यालज्यूबाट रु 500। यसै गरी सदस्यहरू कर्णबहादुर पुनज्यूबाट रु 500, सरस्वती लम्सालज्यूबाट रु 500, धनिसा पुनज्यूबाट रु 500, प्रीति कुमारी पुनज्यूबाट रु 500, चन्द्रश्री मगरज्यूबाट रु 500, जुना सापकोटाज्यूबाट रु 500, लीलामाया विकज्यूबाट रु 500, आदर्श विद्यालय 18 सूर्योदयका प्र शिवराम ढुङ्गानाज्यूबाट रु 500, रूपबहादुर पुनज्यूबाट रु 500, वीरबहादुर पुनज्यूबाट रु 650, र कुमारी पुनज्यूबाट रु 500 र मिनबहादुर खत्रीज्यूबाट रु 1005 हामीलाई सहयोग प्राप्त भएको छ।
अहिले बलेछ? देखिएन है। अहिले अर्को हात।
यसरी।
थाहा पाउनु?
अगाडि देखेछ आमा, अगाडि मेरो हात।
अहिले देखेन है। अहिले हात हलेको देखेन है, देखेन। टर्च बत्ती बलेको पनि थाहा छैन है, देखेको छैन। ल ल ल, केही छैन।
त्यो दबाई कति कतिपल्ट राख्ने?
त्यही सिकाइदिनुहुन्छ तपाईँहरूले।
नजिकको लागि चाहिँ चस्मा लाउनुपर्छ है।
नजिकको लागि त्यस्तो चस्माहरू छ कि छैन तपाईँले?
होइन, मैले पढ्दाखेरि चाहिँ चस्मा
त्यो लगाइराख्नुहोस्।
चस्मा पनि यस्तो छ।
नजिकको लागि चाहिँ तपाईँ यो प्लस 1.75को चाहिँ चस्मा लगाउनुहोस् है। अरू त्यस्तो केही समस्या छैन तपाईँलाई है।
यो चस्मा कहाँ लिनु पर्छ?
यो चाहिँ अब त्यो बाहिर चस्मा पसलमा लिए पनि हुन्छ।
यसको पनि आँखा के यसको पनि आँखा पोखरामा दुइटै फेको गरेको 13 र 14 वर्ष भयो। फेरि त्यो रेटिना भएको 6 वर्ष भयो। अनि एउटा यो आँखामा एउटा आँखा चाहिँ टन्नै बन्द भएको छ।
सुगर प्रेसर केही छ?
सुगर छ।
कति वर्ष भयो
सुगर भएको? 15।
देखिनु भएन? हात हलेको देख्नुभयो अहिले? छोपिराख्नु न, नछोपी त हात हलेको देख्नुभयो? कतिवटा औँला छ अहिले?
कतिवटा देखाउनु भएको छ?
यो कतातिर फर्क्यो?
केही देखेन।
देखिएन है? अहिले हलेको हात देख्नुभयो? हात हलेको देख्नुभयो? कतिवटा औँला छ? देखेन है?
यता हेर्नुहोस् न, सिधा हेर्नुहोस् न।
त्यो
राम्रो बोलाइरहेको छ, बल्ल सुरु भयो।
त्यहाँ कोठा मिलाएको छ कि छैन त्यस।
टाढाको कि नजिकको? चस्मा लाउनु भएको छैन? अरू केही समस्या त छैन नि? अलि नजिक सिधा हेर्नुहोस् है, यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता यता हेर्नुहोस् है।
धेरै भयो अलि, अब बिस्तारै भिजन लिँदा पनि हुन्छ, त्यही भएर।
आदरणीय महानुभावहरू, म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु, हाम्रो प्राविधिक साथीहरूले तपाईँहरूको आँखा जाँच गरिसकेपछि कसैको मोतियाबिन्दु देखिएको अवस्थामा।
खोइ अलि बुझे माथि माथि तल यता यता तिनीहरू त बुझिँदैन, बुझिँदैन तिनीहरू बुझिँदैन। म पहिला चस्मा।
त्यो त तिनवटा धर्को छ नि अक्षरको हो, त्यो चाहिँ कतातिर फर्केको छ त्यो भनिदिनु पऱ्यो है त। उहाँले देखाएको कुन कुन देखाउनु त्यतिको भनिदिनु है त। भन्नु त त्यो सुरुको माथि कता छ?
कता फर्केछ?
माथिको कता? नजिकको लागि मात्र हो त्यसमा। उता।
एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय नेपाल सरकारको सहयोगमा यो निशुल्क आँखा शिविर कार्यक्रम सूर्योदय टोल विकास संस्थाको आयोजनामा आज सम्पन्न भएको छ। म यो कार्यक्रम सम्पन्न गर्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूप्रति नमन गर्न चाहन्छु र यो कार्यक्रमलाई सफल पुर्याउनको लागि, सफल तुल्याउनको लागि चितवन आँखा हस्पिटल र नेपाल नेत्रज्योति संघको अहम भूमिकालाई पनि हामीले मध्यनजर गरेका छौँ। उहाँहरूले यस क्याम्पमा आएर हाम्रो बिरामीहरू तकरिबन 20-21 जना बिरामीहरू, मोतियाबिन्दुको बिरामीहरूलाई लिएर गएर निशुल्क रूपमा चितवन भरतपुर आँखा अस्पतालले अपरेसन गर्नेछ। यो सबैलाई जानकारीको लागि म अनुरोध गर्न चाहन्छु र म विशेष गरी अहिले फोकस गर्न खोजेको कुरा यहाँ समक्ष अनुरोध गर्न चाहन्छु। हामीलाई यो क्याम्प सञ्चालन गर्नको लागि आदरणीय व्यक्तित्वहरूले तन मन धन सम्पूर्ण रूपले सहयोग गर्नुभएको थियो। उहाँहरू हाम्रो आभार, हामी यो सूर्योदय टोल विकास संस्था उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ र म यो सहयोगी हातहरूको नामावली यहाँ प्रकाशन नभनौँ, म वाचन गर्ने अनुमति चाहन्छु र म वाचन गर्न गइरहेको छु। सूर्योदय टोल विकास संस्थाका सञ्चालक समितिका सल्लाहकार संयोजक वरिष्ठ समाजसेवी आदरणीय बुवा क्याप्टेन तुलबुल पुन्ज्यूबाट यस टोल विकास संस्थालाई यो क्याम्पेन सञ्चालन गर्नको लागि रु 5000 प्राप्त भएको थियो हामीलाई। उहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सूर्योदय क्लब सूर्यनगरका संरक्षक आदरणीय बुवा लेफ्टिनेन्ट भीमबहादुर पुन्ज्यूबाट हामीलाई रु 5100 प्राप्त भएको छ। त्यसको लागि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी समाजसेवी आदरणीय दाजु नारायण काफ्लेज्यूबाट रु 2000 प्राप्त भएको छ। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै खानेपानी शिवनगर खानेपानी तथा सरसफाई समितिका सभापति एवं अध्यक्ष आदरणीय दाजु भीमबहादुर गुरुङज्यूबाट पनि हामीलाई रु 1500 प्राप्त भएको छ। त्यसको लागि पनि म उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै समाजसेवी सूर्योदय क्लब सूर्यनगरका अध्यक्ष भरत गुरुङज्यूबाट पनि रु 1000 हामीलाई प्राप्त हुन आएको थियो। त्यसको लागि पनि उहाँ धन्यवादको पात्र हुनुहुन्छ। त्यस्तै गरी समाजसेवी गोविन्दराज लाम्छानेबाट रु 500, आधारभूत विद्यालय सूर्यनगरका शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री विष्णु प्रसाद लम्सालज्यूबाट रु 500, धुपबहादुर विकबाट रु 500, जयनारायण सापकोटाबाट रु 500, शेरबहादुर लिम्बूबाट रु 500, हेमाकान्त काम्लेबाट रु 500 र सूर्योदय टोल विकास संस्थाका अध्यक्ष चन्द्रप्रसाद बुर्लाकोटीज्यूबाट पनि रु 500 हामीलाई प्राप्त हुन आएको थियो। उहाँहरू सबै यस कार्यक्रमबाट धन्यवादका पात्र हुनुहुन्छ। त्यस्तै गरी आधारभूत विद्यालय 18 सूर्यनगर विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पुष्पराज अर्यालज्यूबाट रु 500, कर्णबहादुर पुनबाट 500, सरस्वती लम्सालबाट 500, धनिषा पुनबाट 500, प्रीति कुमारी पुनबाट 500, चन्द्रा शिरीषबाट 500, जुना सापकोटाबाट 500, लीला माया विकबाट 500, आधारभूत विद्यालय 18 सूर्यनगरका प्र शिवराम ढुङ्गानाबाट 500, रूपबहादुर पुनबाट 500, वीरबहादुर पुनबाट 650, टक माया पुनबाट 500, मिनबहादुर खत्रीबाट 1005, जितबहादुर पुनबाट 1500 र राजु पुनबाट 1000 हामीलाई प्राप्त हुन आएको छ। यो सबै सूर्योदय टोल विकासको संस्था परिवार उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छ। त्यस्तै गरी हामीलाई यो सम्पूर्ण आजको खानपानको व्यवस्थापन सौजन्य गर्नुहुने हाम्रा यस सूर्योदय क्लब सूर्यनगरका पूर्व अध्यक्ष आदरणीय दाजु रबहादुर पुन जो हाल जापान हुनुहुन्छ, उहाँप्रति पनि हामी धेरै धेरै हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। यो कार्यक्रम हामीले कतिसम्म सबल, सक्षम र राम्रोसँग सम्पन्न गर्न सकियो, यसको लेखाजोखा गर्ने जिम्मेवारी यहाँ बस्नुभएका समाजका अगुवा व्यक्तित्वहरूलाई मैले मूल्याङ्कन गर्ने जिम्मा छोड्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद, धन्यवाद।
धन्यवाद सर। आदरणीय साथीहरू, बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो चाहिँ 21 जनाको नाम चाहिँ अपरेसनको लागि नाम टिप्पणी भएको जस्तो लाग्छ मलाई। र उहाँहरूलाई चाहिँ संरक्षण गर्नको लागि उहाँहरूको आफ्नो मान्छे कोही एक दुईजना जानुभएको होला, जान तयारी हुनु होला, उहाँहरूलाई सुरक्षित ढङ्गले चाहिँ त्यहाँ लगेर अपरेसन गरेर भोलि घर फर्काउने कार्यक्रम गर्नुहुनेछ। आँखा अस्पतालले आफैले भरतपुरबाट गाडी लिएर आउनुभएको छ, उहाँले लिएर जानुहुनेछ र उहाँहरूको चाहिँ सहायता गर्नको लागि कोही साथीहरू यहाँबाट जानुपर्नेछ। त्यसपछि यो भरतपुर आँखा अस्पतालबाट आउनुभएका कर्मचारी साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो टोल सुधार संस्थालाई तन मन धन वचनले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र जापानमा रहनुभएका हाम्रो रबबहादुर पुनज्यू, उहाँले सम्पूर्ण खर्च बिहोर्नु भएको छ, उहाँले सौजन्य गर्नुभएको छ। उहाँलाई यहाँबाट उहाँले चाहिँ देख्नुहुन्छ कस्तो हुन्छ, हामीले चाहिँ यहाँदेखिको उहाँलाई धन्यवाद दिन चाहन्छौँ। साथै टिभी कालिकालाई हामीलाई छायाङ्कन गरिदिनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
पदाधिकारीज्यूहरू, प्राविधिक भरतपुर आँखा हस्पिटलबाट आउनुभएका प्राविधिक सबै साथीहरू, डाक्टर साहेबहरू र टिभी कालिका सहयोगी र जुन यो हाम्रो कार्यक्रम छ जुन 10 बजे आज मिति ठिक 10 बजेदेखि सुरु भएको हो र 10 बजे सुरु गर्नुभन्दा सुरु वयोवृद्ध ज्येष्ठ नागरिक हाम्रा आदरणीय बुवा तुलवीर पुन्ज्यूबाट आँखाको चाहिँ परीक्षण सुरु भएर लगभग हाम्रो चाहिँ 3:15 बजेसम्म सकिसकेको छ। र त्यसमा भरतपुरमा गई अत्यन्तै चाहिँ आँखाको जटिल केस हुनुभएका अभिभावकज्यूहरू भरतपुरमा जम्मा 21 जना हुनुभएको छ। उहाँहरू अहिले चाहिँ बडा सुरक्षितताका साथ प्राविधिक ज्यूहरूले ल्याउनु भएको जुन भेहिकलमा चढिसक्नु भएको छ। उहाँहरूको नाम छ सन्तमाया रसौली, देवकुमारी गुरुङ, लालबहादुर विक, नन्द कुमारी सुनुवार, सेतीमाया गुरुङ, हरिमाया प्रधान, एकमाया परियार, पित्त कुमार ढुङ्गाना, रूपबहादुर गुरुङ, दुर्गाबहादुर गुरुङ, लालबहादुर राणा, यमबहादुर थापा, लालमाया तामाङ, गोमा पुन, काली गुरुङ, धनबहादुर खड्का, लक्ष्मी गोतामे, मनमाया थापा, गोमा कुमारी कुँवर, मिनबहादुर खत्री, नरबहादुर विक हुनुहुन्छ। अहिले हाम्रो चाहिँ टोल विकास सूर्योदय टोल विकास संस्थाका अध्यक्षले भनिसक्नुभयो। उहाँको एकजना चाहिँ प्रतिनिधि आफ्नो परिवारसहित जानुपर्ने आवश्यक छ र आज सायद भोलि नै अपरेसन हुन्छ होला र त्यसपछि ल्याउने जिम्माहरू सबै चाहिँ उहाँकै चाहिँ आफ्ना आफन्तहरूले गर्नुहुनेछ। र हाम्रो यहाँ यो आँखा शिविर आज 26 गते 2076 साल पौष 26 गते भएको आँखा शिविरमा प्रबुद्ध वर्गहरू जुन यस वार्डका प्रबुद्ध वर्गहरू ज्यूबाट चाहिँ हाम्रो उद्घाटन भएको थियो र भरतपुर समन्वय समितिका उपाध्यक्ष प्रमुख आतिथ्यतामा हाम्रो कार्यक्रम सुरु भयो र निकै राम्रोसँग सुरु भएर हाम्रो वयोवृद्ध 85-90 वर्षसम्मका वृद्धहरू आएर चाहिँ यहाँ लाभान्वित हुनुभएको छ। यो साह्रै न राम्रो किसिमको चाहिँ नि वातावरण कायम भएको छ र पछिका दिनहरूमा पनि मानव भावनाको विकास भइरहेको चाहिँ नि महसुस हुन्छ र यहाँ सबै प्रबुद्ध वर्गहरू जति सहयोग गर्नुभएको छ सबैको प्रति आभारी चाहिँ व्यक्त गर्दछ यो टोल विकास संस्था। र भरतपुर के अरे आँखा अस्पतालबाट आउनुभएका प्राविधिकज्यूहरूलाई पनि धेरै धेरै आभार व्यक्त गर्दछ र यस टोल विकास संस्थाले धेरै आभार व्यक्त गर्दछ र सम्पूर्ण आज सहयोग गर्नुहुने सबै प्रबुद्ध वर्गहरू यस कार्य समितिका र सूर्योदय युवा क्लबका सम्पूर्ण साथीहरू सम्पूर्ण खटेर चाहिँ जुन काम गर्नुभयो, यस कार्यक्रमलाई चाहिँ सफल पार्नुभयो, उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।